नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। दर्शकवृन्द, फेरि एकपटक नेपाल र भारत बीचको सीमा विवाद बल्झिएको छ। विशेष गरेर लिपुलेकको जुन विषय छ त्यो विषय पुरानै विषय अहिले फेरि बल्झिएको छ। भारतले नेपाली भूमि लिपुलेकको विभिन्न मार्गहरू प्रयोग गरेर विभिन्न तीर्थटन अथवा तीर्थयात्राहरू सुचारू गर्ने भनेर सार्वजनिक रूपमा त्यो खालको चाहिँ सार्वजनिक एक किसिमको चाहिँ आह्वान गरिसके पश्चात नेपालले त्यही अनुसारले आफ्नो प्रतिक्रिया दिएको छ। नेपालको भूमिभित्र त्यस्ता खालका गतिविधिहरू नगर्नका लागि भारत समक्ष नेपालले आग्रह गर्दै आएको छ। नेपाली भूमि जुन छ प्रयोग गरेको भारतले 36,000 हेक्टर अतिक्रमण गरेको भन्ने कुराहरू पनि छन्। यो एक किसिमको चाहिँ सीमा विवादको किचलो किन भइरहेको छ, यसको ऐतिहासिक प्रमाणहरू, दस्तावेजहरू के के छन्, यो कहिलेदेखिको विवाद सुरु भएको हो र यसको हल गर्नका लागि नेपाल सरकारले कस्ता खालका कदमहरू चाल्नुपर्छ, कूटनीतिक पहलहरू के कस्ता हुनुपर्छ र छिमेकी राष्ट्रहरूसँग यो प्रकारको विवादहरू भइरहँदाखेरि यसले राजनीतिक रूपमा, सामाजिक रूपमा नेपालमा कस्तो खालको असरहरू निम्तिन सक्छन्, अहिलेको सरकारले के कुरामा ध्यान दिनुपर्छ, आज हामी विशेष रूपमा छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा परराष्ट्र मामिलामा दखल राख्ने व्यक्तित्व शशिकान्त अधिकारी, त्यस्तै राजनैतिक विश्लेषक तथा अधिवक्ता डाक्टर ज्ञान बस्नेत आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ मैले, स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
नमस्कार, thank you so much.
अब शशिकान्तजीबाटै कुरोको सुरुवात गरेँ मैले। लिपुलेकको विवाद निकै नै पुरानो विवाद अहिले फेरि बल्झिएको छ। भारत सरकारले सडक मार्ग चाहिँ नै खुला गरिसके पश्चात त्यहाँ चाहिँ आवत जावत गर्ने साथसाथै त्यो मार्गलाई चाहिँ केही समय अगाडि व्यापारिक मार्गको रूपमा पनि रूपान्तरण गर्ने भनिएको थियो, तर अहिले चाहिँ उसले तीर्थयात्रा, मनसरोवरसम्मको तीर्थयात्रा सुचारू गर्ने भनेर आह्वान व्यक्त गरेको छ। अनि नेपाल सरकारले जुन प्रकारको प्रतिक्रियाहरू, कूटनीतिक नोटहरू सार्वजनिक गरेको छ, यो हाम्रै हो भनेर दाबी गरेको छ, यो पछिल्लो घटनाक्रमलाई कसरी हेर्न सकिन्छ? अब यसले कस्तो रूप लिएला?
धन्यवाद रायमाझीजी। इतिहासमा जुन प्रकारको भनौँ सन्धि भयो र हाम्रो भूमिको एउटा निर्णायक भयो, त्यसमा इस्ट इन्डिया कम्पनीसितमा हामीलाई प्रेसर गरेर गरिएको एउटा किसिमको सीमाङ्कन थियो। त्यो
1816मा गरेको सुगौली सन्धि
1816 को सन्धि त्यस्तो किसिमको थियो, त्यो दबावमा भएको थियो र नेपाललाई कमजोर ठानेर उनीहरूले जबरजस्ती त्यसमा चाहिँ हामीलाई मन्जुर गराएका थिए, तर हाम्रो मन्जुरी थिएन। एक अर्को कुरा के विचार गर्नुपर्छ भने महाकाली पूर्व र पश्चिम भनेर सीमाङ्कन एउटा तोकियो, पश्चिम नजाने भनेर। तर महाकालीको अहिलेको जुन उद्गम स्थल छ, उद्गम स्थल चाहिँ कुनै पनि नदीको उद्गम स्थल त्यसको सबभन्दा अरू सहायक नदीहरूभन्दा जुन सबभन्दा लामो छ त्यसलाई उद्गम मानिन्छ। महाकालीको उद्गम लिम्पुवाधुरा हो। तर यहाँनिर के गरियो भने लिपुलेकबाट आएको एउटा सानो पक्षलाई उनीहरूले चाहिने उद्गम स्थल मानेर त्योभन्दा उतापट्टिको भूमि चाहिँ हाम्रो हो भन्ने उनीहरूले अहिले नयाँ दाबी गरे।
उद्गम स्थल माने।
जबकि 2018 सालसम्म त्यहाँको जनगणनामा अथवा त्यहाँका मानिसहरूले डडेलधुरासित सम्बन्धित राखेर त्यसको कुटी र नाभिका जनताले हामीलाई तिरो तिर्थे। तिरोको आधारमा पहिले हाम्रा जति पनि दक्षिणका सीमाहरू भए त्यो तिरोको आधारमा भएका थिए। त्यसबाट त्यो पनि तिरोको आधारमा त्यो भूमि हाम्रो हो। तर 62मा चीनसितको भारतको विवादमा केही समयका निमित्त भारतलाई सहयोग हुन्छ भने उनीहरूको रक्षाको निमित्त त्यो पोइन्टमा हामीलाई अरू द्वीपबाट कठिन थियो उत्तरबाट आउन जान, त्यो यातायातको सुविधा भएको ठाउँ भएको हुनाले त्यो ठाउँमा चाहिने राख्न बस्न दिउँ भनेर केही सैनिक हरू राख्न दिइयो त्यतिखेर। तर पछि अरू सबै ऊहरू हटाइयो। भारतीय दृष्टिकोणमा त्यो चाहिने उनीहरूले आफूलाई सेन्सिटिभ ठाने र तिनीहरूको सुरक्षा अधिकारीहरूले यो ठाउँ छोड्न हुँदैन भनेर अरू पन्तका सबै सैनिक चौकीहरू हट्दाखेरि पनि त्यो हटाइएन। तर त्यही भन्दा हुँदै पनि इतिहासले के भन्छ भने त्यो नदीको हिसाबले हेर्ने हो भने नदी पूर्व पश्चिम, पूर्व र पश्चिमबाट पूर्वतिर आएर दक्षिण जान्छ। जुन महाकालीको हाम्रो पुरानो नदी, जसलाई पहिले काली नदी भनिन्छ, अहिले हामी त्यसलाई महाकाली भन्छौँ होइन, त्यो काली नदी। त्यसबाट बोर्डर चाहिने हाम्रो पहिले लिम्पुवाधुरा नै हो। त्योभन्दा तर यतापट्टि उनीहरूको क्याम्पभन्दा उता अर्को नयाँ काली नदी बनाएर काली मन्दिरभन्दा दक्षिणपट्टिको अर्को खोल्सोलाई यिनीहरूले भारतीयहरूले जबरजस्ती यो हाम्रो भूमि हो भनेर भनेका छन्, जसमा यो भारतको अलिकति मिचाई, दादागिरी र भारतगिरी र अलिकति चाहिने के भन्छ भने यो क्षेत्रको मैने ठालु हुँ भन्ने जो ठालुवाद छ त्यसले चाहिने उनीहरूले जबरजस्ती गरेको देखिन्छ।
दादागिरी भनौँ, भारतको दादागिरी।
अन्यथा ती गाउँहरू हामीले भोगेको छौँ 62देखि भनेर सधैँ पर्मानेन्टली चाहिने हामीले अस्थायी रूपमा तिमीलाई भोग गरेर, मतलब तिम्रो पुलिस सैनिक क्याम्प हो, त्यहाँ एउटा चाहिँ मोनिटरिङ क्याम्प पो हामी दिएको, त्यो हटाउनु पर्थ्यो, तिमीले जबरजस्ती नहटाएको हो होइन। त्यसो भएर त्यो हटाउ र त्यो जमिन छोडा भन्नै भन्नुपर्छ हामीले।
ठिक छ, डाक्टर ज्ञान बस्नेतमा आएँ म। अब यो जुन पछिल्लो एक किसिमको चाहिँ नि केही समय व्यतीत भइसकेको छ, यो भारतले आफ्नो आफ्नो कूटनीतिक नोट सार्वजनिक गरिरहेछ, नेपालले आफ्नै तौर तरिकाबाट गरिरहेछ। भारतले भनिरहेको छ कि केही पनि प्रमाण छैन नेपालसँग, यो नेपालले दाबी यो भूमि नेपालको हो भनेर केही पनि प्रमाण छैन, यो खालको दाबी नगर भन्ने खालको कुरा गरिरहेको छ भने नेपालले आफ्नो दाबी राखि नै रहेको छ। यो पछिल्लो घटनाक्रमलाई कसरी हेर्ने यो सीमा विवादको?
अब यो एउटा गम्भीर हो होइन। अब यो लिपुलेक र लिम्पियाधुराको कुरा मात्रै होइन, झनै भारतले अब 35-40 ठाउँमा अब हाम्रो जमिनहरू मिचेको कुरा छ, सुस्ताको कुरा छ। सुस्ता ठाउँ ठाउँमा चाहिँ अनावश्यक चाहिँ सिमानामा चाहिँ त्यो सरोवर ड्याम हुन्छ नि, उनीहरूले बनाए पनि उनीहरूकै जमिनमा बनेको छ उदाहरणको लागि, त्यो कुरा पनि कहिले पनि बाहिर आएको छैन। सिमानामा 22-23 ठाउँमा चाहिँ ड्यामहरू बनाएको छ होइन। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार कति किलोमिटरभन्दा उता बनाउनुपर्छ सिमानाबाट होइन, उदाहरणको लागि। त्यो विषयवस्तुमा पनि नेपाल सरकारको ध्यान गएको छैन, त्यो पनि म यहाँ चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। 22-23 ठाउँमा त्यो खालको सरोवर ड्याम भन्छ, बाँध भन्छ, त्यो चाहिँ बन्ने छ र वर्षै पछि हाम्रा सिमानामा उताबाट चाहिँ अब हाम्रा चाहिँ जनताहरू होइन चाहिँ अब डुबार्नु पर्ने यो एउटा मानवता विरुद्धको अपराध थियो होइन। त्यो अन्तर्राष्ट्रिय कानुनको खिलाफमा छ, त्यो अध्ययन गर्नुपर्ने छ हामीले। सुस्ताको कुरा छ होइन। अब लिम्पियाधुरा र अहिले यो चुचे नक्सा भन्छौँ हामी, हाम्रो यो हजारौँ वर्ष पुरानो यो मुलुकको, यो विश्वको होइन, संसारको चाहिँ भनौँ न कति 300-400 वर्ष अगाडिको नक्सा हेर्दाखेरि 21वटा राष्ट्रको नक्सामा हेर्दा नेपालको नक्सा पनि परेको छ। यो तपोभूमि हो, यो विश्वकै यसलाई शिर भन्छ, यसलाई सेन्टर भन्छ नेपाललाई होइन। त्यसो हुँदाखेरि हाम्रो इतिहास र सभ्यता भनेको हजारौँ वर्ष पुरानो हो र अहिले जसरी त्यो विवाद आएको छ नि, त्यो विवादित भूमि हामी भन्छौँ नि, यो विवादित होइन, त्यो हाम्रो जमिन हो, हामीले यसरी जानु पर्यो। यो अकुपाइड एउटा ल्यान्ड हो त्यो होइन। अहिले अति अकुपाइड उहाँले भनिसक्नुभयो अघि नै होइन, 18 सालसम्म चाहिँ अब जनगणना होइन, तिरो होइन, तिरो त 30 सालसम्म तिरेको छ, 18 सालसम्म भोट गरेको छ, जनगणनामा परेको छ।
अतिक्रमण गरिएको तिरो तीर्थ त्यहाँ भन्ने कुरा
वरिष्ठ पत्रकार भैरव रिसाल आफै त्यो ठाउँमा पुगेर जनगणना उहाँले बित्नुभयो, उहाँको डकुमेन्टदेखि लिएर उहाँले आफै प्रमाणहरू पनि टिभीमै आएर प्रस्तुत गर्नुभएको कुराहरू छन्। त्यो चाहिँ के भन्दाखेरि अब 62-63मा अब चाइना र इन्डियाको युद्ध पछाडि केही त्यति बेलाको राजनीतिक अन्डरस्ट्यान्डिङमा चाहिँ पञ्चायतकालमा होइन त्यो किसिमको भएर केही एउटा टेम्पोररी हिसाबले चाहिँ एउटा क्याम्प राख्ने हिसाबले केही सहमति भयो होला होइन। त्यो झन् 70 वर्ष त भयो त होइन, 62-63 भएन र भनिसकेपछि अब त्यस पछाडि क्रमशः यो चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङ त्यति बेला भए पनि त्यो फिर्ता भइसक्नु पर्थ्यो त्यति बेला। अहिलेसम्म अब यो त्यसरी निरन्तरता छ र त्यसो हुँदा यो एउटा अकुपेसन हो होइन, र त्यसलाई चाहिँ यो चाहिँ एउटा यो गम्भीर रूपमा लिनुपर्छ र यो हाम्रो भूमि होइन भन्ने कुरामा के छ भन्दाखेरि यो उहाँहरूले जुन भन्नुभएको छ नि, यो किसिमको भारतले प्रमाण छैन भनेको छ नि, प्रमाण हाम्रोमा चाहिँ यसो छ, हाम्रोमा अब सुगौली सन्धिको डकुमेन्ट भइहाल्यो, त्यस पछाडि चाहिँ अब यो पूरक सुगौली सन्धि, पूरक सन्धिहरू पनि रहेछ।
भारतले, भारत तर्फबाट ऐतिहासिक प्रमाणमा आधारित छैन भन्ने कुरा।
समय समयमा चाहिँ बेलायत र इन्डियाले नै सार्वजनिक गरेको चाहिँ विश्वको सार्वजनिक नक्सा त्यो एरियाको होइन, त्यो तिरो तिरेको कुरा 30 सालसम्म, 18 सालमा चाहिँ भोटिङ गरेको कुरादेखि लिएर अब त्यो तथ्य प्रमाण हामीसँग छ, सबै कुरा छ होइन। र भारतले यो किन चाहँदैन भने ऊ छोड्न चाहँदैन, अब दादागिरी भारतको अघि यहाँले भने जस्तो दादागिरी होइन, त्यसो हुँदाखेरि अब यो चाहिँ म पो ठुलो त, यो त म साउथ एसियामा चाहिँ मैले जे गरे पनि हुन्छ है भन्ने कुरा यो नेहरू डक्ट्रिन भन्छ नि होइन। अब त्यो हिसाब त्यो एउटा डक्ट्रिन चाहिँ अहिलेसम्म पनि अब त्यो कायम छ र अब नेपालमाथि चाहिँ उनीहरू चाहिँ हाम्रो छत्र छायामा हुनुपर्छ भन्ने हिसाब किताबको त्यो एउटा चाहिँ मेन्टालिटीबाट, कोलोनियल मेन्टालिटीबाट चाहिँ इन्डिया चाहिँ अब मुक्त हुन नसकेको र हरेक छिमेकी हामी सार्क राष्ट्रमा के छ भारतीय अब यो दादागिरी र प्रताडित छौँ हामी। त्यसो हुँदाखेरि यसैको निरन्तरता हो। हामीले भन्नुपर्ने के छ भने त्यो जमिन हाम्रै हो, अकुपाइड हो, त्यसमा कुनै विवाद छैन। त्यो इतिहासकालदेखि नै हजारौँ वर्ष अगाडिदेखि नै के छ भने त्यो चाहिँ अब नेपालको चाहिँ भूमि हो। र एउटा
सरकारले कूटनीतिक नोट जारी गरेर जुन कुराहरू व्यक्त गरेको छ त्यो पर्याप्त छ अथवा त्यो सरकारको कदमलाई कसरी हेर्ने?
अब यसलाई अब सरकार बनेको एक महिना भयो होइन, यो अहिलेको मात्रै समस्या होइन। यो त्यो जमिनमा चाहिँ दुई पक्ष 15 साल मोदी चाहिँ चाइना बेजिङमा चाहिँ भिजिट गर्दाखेरि नै अब 2015मै त्यहाँ चाहिँ एक किसिमको बाटो बनाउने भनेर अर्काको जमिनमा होइन, जस्तै छिमेकीको जमिन छ अनि दुईटा छिमेकी मिलेर चाहिँ त्यसलाई चाहिँ खाने अथवा त्यसलाई टरो भनेर यसो गरौँ त भनेर चाहिँ अर्को छिमेकीको जग्गामा चाहिँ त्यो खाने हिसाब किताबको कुरा भयो, त्यो पनि अर्को दादागिरी भयो होइन।
2015मा व्यापारिक बाटो बनाउने भनेर चाहिँ चाइनासँग चीनसँग सम्झौता गरेको
पटक पटक 15 सालमा त्यो भयो, 18-19 सालतिर भनौँ न अब 2019तिर पनि भारतीय विशेष विदेश सचिव चाहिँ चाइना भएकोले छिट्टै छुट्टै खालको भयो, त्यति बेला पनि त्यसलाई अगाडि बढ्ने केही खालको सम्झौता भएको रहेछ। अहिले आएर अब तीर्थयात्राको नाममा फेरि पनि अब भारतले सुरु गरेको 3-4 वर्ष अगाडि पनि त्यो चाहिँ बाटोहरू बनाउँदै गरेको होइन, आफ्नै जमिन जस्तो नेपाल सरकारले त्यति बेला नै कुटी नोट हाम्रो त जमिन त्यो अब भनेर कुटी नोटहरू पठायो।
भनेको छ। अहिलेको सरकारको कदमलाई कसरी हेर्ने
अब यो अत्यन्तै राम्रो छ, किनभने स्पष्ट अडान स्पष्ट छ, हिजोको निरन्तरता छ होइन। अब विदेश नीति अब यो पोलिसीको भन्ने कुराहरू सरकार भनेको एउटा निरन्तर प्रक्रिया हो, हिजो के थियो आज छुट्टै हुन्छ भन्ने कुरा हुँदैन। त्यसो हुँदा अहिलेको सरकारले चाहिँ अब हिजोको त्यो निरन्तरतालाई अगाडि बढाएर ऐतिहासिक रूपमा नै यो चाहिँ हाम्रो जमिन हो, यसमा कुनै विवाद छैन र हाम्रो हो भन्ने हिसाबको त्यो जुन भइरहेको गतिविधि चाहिँ हामीलाई चाहिँ अस्वीकार्य छ है भनेर चाहिँ अब उहाँहरूले चाहिँ यसरी चाहिँ अहिले सरकारले चाहिँ नोट पठाएको छ, त्यसलाई अब स्वागतयोग्य नै अब मान्नुपर्छ, राम्रो छ, हामीले गर्न सक्ने त्यही हो होइन।
भन्ने मान्नुपर्छ। ए ठिक छ शशिकान्त सर, अब यो सरकारले जुन कूटनीतिक नोट सार्वजनिक गर्यो त्यो पर्याप्त छ?
त्यही।
त्यसले कस्तो खालको मूर्त रूप लिनु पर्थ्यो अथवा लिनुपर्छ आगामी दिनहरूमा? कि त अब एउटा क्रियाकलाप भइरहेको छ, सरकारले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि टालटुल गर्नका लागि एउटा कूटनीतिक नोट पठाउने, फेरि त्यो कुरालाई बिर्सिने, भारत अथवा चीनले आफ्नो काम गर्दै जाने, यो खालको प्रवृत्ति देखाएको छ नि विगतमा, यसलाई कसरी हेर्ने पछिल्लो
अहिले सरकारले जुन नोट पठाएको छ त्यो राज्यको दायित्व हो, त्यसभित्रको यसलाई स्वाभाविक मान्नुपर्छ जहाँसम्म नोट लेखेको कुरा। तर जहाँ अहिलेको अवस्था हेर्दाखेरि के छ भने यस्ता नोटहरू विगतमा पनि लेखिसकेको हुनाले यसमा नयाँ कुरा के छ त
भन्ने खोज्नु पर्यो।
हामीले हेर्नु पर्यो। त्यसको निमित्त सरकारले अथवा प्रधानमन्त्रीले पनि जनतालाई नेपालको लिपुलेको बारेमा अथवा बृहत नेपालको बारेमा केही बोलेको सुनिँदैन र बोल्नुपर्छ, किनभने वो सार्वभौम जनताले दिन सक्ने कुरा मात्रै हो। त्यो भूमि कसैलाई दिनु छ लिनु छ भने पनि सार्वभौम अधिकार सम्पन्न जनताबाट चुनिएको प्रधानमन्त्रीले सार्वभौम विषयमा र अन्तर्राष्ट्रिय जगतमा आफ्नो कूटनीतिक प्रयासलाई अगाडि बढाउने कुरालाई लिएर आफ्ना आफ्ना मान्यताहरू र डकुमेन्ट्सहरू, त्यसको तयारी होइन, त्यसको अन्तर्राष्ट्रिय मान्यता, हाम्रा पुराना प्रमाणहरू, त्यस पछाडि ती कूटनीतिक प्रयासको निमित्त चाहिने आवश्यक पूर्व तयारीहरूको बारेमा स्थानीय नेपाली जनतालाई विशेष के कुरा बताएको देख्दिनँ, शून्य देख्छु।
भनिसके पछाडि अहिलेको यो संवेदनशील अवस्था जुन प्रकारको सीमा विवाद छ त्यसमा प्रधानमन्त्री बालेन शाह बोल्नु पर्यो भन्ने कुरा
छ छ छ बोल उहाँ एउटा कुरा त के विचार गर्नु पर्यो भने बोल्नु पर्यो। किन बोल्नु पर्यो भने म अहिले त तपाईँलाई यो सम्झाउँ, बृहत ठुलो विशाल भारत भनेर अफगानिस्तानलाई पनि र बर्मालाई पनि राखेर एउटा फोटो बनाएर भारत भनेर चाहिँ नि नेपाललाई समेत त्यसैमा गाभेर इन्डियामा एउटा हल बनाइयो। त्यस भन्दाखेरि कि हामी त्यसैभित्र हौँ, भ्रममा हुन्छ नि त संसार त, भोलिको आउने जेनेरेसनले के भन्ला होइन। त्यसबाट त्यस्ता कुरा गरेर त्यो एउटा भावनात्मक रूपमा निकै आफ्नो राष्ट्रवाद त देखिन्छ, तर त्यो राष्ट्रवादले चाहिने मूर्त रूप लिनको निमित्त प्रचलित कानुनहरू, अन्तर्राष्ट्रिय मान्यताहरू र दुईटा मुलुकको बिचको सम्बन्धहरूलाई चाहिने कसरी प्रतिपादित गर्ने र कसरी विश्वासमा लिने भन्ने कुराका निमित्त हाम्रा पहलहरू अहिले पनि कमजोरै देखिएका छन्, कमजोर देखिएका छन्। हामीले आफ्नो प्रमाण जुटाउनका निमित्त हिजो यो नेपाल भनेको त भारतभन्दा जेठो राज्य हो, हाम्रो राष्ट्र हो यो। यो चाहिँ नि भारत 540वटा राज्यमा बाँडिएको एउटा भूभागलाई ब्रिटिसहरूले समेटेर एउटा बनाइदिया हो। नेपाल त त्योभन्दा पहिलेदेखि नै लिच्छवी कालदेखि होइन, हामी चाहिँ एउटा सार्वभौम रूपमा हामी मुलुक बसिरहेको मुलुक हो। त्यो मुलुकले नयाँ मुलुक बनेको मुलुकले त चाहिँ तेरो होइन यो अथवा तेरो यो ठाउँ होइन भनेर भाषाले, संस्कृतिले, भोगले, होइन, आते जातेले, होइन, सबै कुराले पनि त्यहाँको मान्छेहरूको त नेपाली नै बोल्छन्, हाम्रै चाहिने ऊ छ होइन। त्यसो हुँदाखेरि तिनीहरू त हाम्रै नै हुन् नि, हाम्रै हुन् नि, हाम्रो भन्ने हो भने त तपाईँ एउटा कुरा विचार गर्नुहोस्, जुन मानसरोवर लेक र गुगे क्षेत्रमा, चाइनाको गुगे क्षेत्र भन्छ अहिले, त्यो गुगे क्षेत्र भन्छ, त्यो खस राज्य अन्तर्गतको बृहत खस राज्य हो त्यो। हामी साँगुरिँदै गएर इतिहासको क्रममा सानो हुँदै गयौँ। त्यसको मतलब यो होइन कि हामी त्यो ठाउँ अब अहिले हामी दाबी गर्न नसकौँला, तर अस्तिको कुरा त हामीले दाबी गर्नुपर्छ नि त, हिजोको कुरा त्यो
हामीसँग उहाँले भने जस्तो हामीसँग तथ्य प्रमाणहरू पर्याप्त छ दाबी गर्नको लागि भन्दाखेरि त छ,
छ होइन। त्यो छ भने त भन्नु पर्यो नि, जनतालाई पनि भन्नु पर्यो र अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि भन्नु पर्यो। हामीसित केही पनि नभन्ने, फोटोमा राखिदिने होइन, त्यस पछाडि बुझ्नुहोस् हामीले यस्तो पठाएको छौँ भन्ने, बाँकी चाहिने अरू प्रयासहरू केही पनि नगर्ने, त्यस्तो नगर्ने।
पहल नगर्ने भन्ने कुरा। ए
त्यो के छ भन्दाखेरि ब्रिटिससितको हाम्रो लेनदेन भएर आज भारतसित त्यो कागज भएको हो भने त्यो ब्रिटिसलाई पनि राख्नु पर्यो नि त्यहाँ। त आइज त हाम्रो कुरा त किन बोल्दैनस् भन्नु पर्यो। हिजो त्यससित त सन्धि गर्ने हामी होइन, सुगौली सन्धि त आखिर ब्रिटिससितै भन्नु पर्यो नि हामीले, होइन त?
त्यो गर्नका लागि त फेरि सरकारले खुट्टा कमाउनु पनि भएन
भएन, दह्रो रूपमा भन्नु पर्यो, बोल्नु पर्यो। उनीहरू चुप लाग्छन्। भारतीयहरू कोलोनियल, उहाँले भने जस्तो कोलोनियल मानसिकताबाट ब्रिटिसहरूले दिएको जहाँ पनि विवाद सिर्जना गरेर आफ्नो हात चाहिने जहिले पनि झिझिझ गरिरहने जो बानी थियो, त्यो बानी अनुसार त्यो सिकेका भारतीयहरू, भारतीय कूटनीतिकहरू र भारतीय चाहिने प्रशासन अहिले पनि नेपालसित कुट भन्ने बेलामा हाम्रो एउटा सांस्कृतिक, पारम्परिक भाषा, संस्कृति, परम्परा, इतिहास र भूगोलले हामी एक भन्छ होइन। अरू अनि त्यसपछि जब कूटनीतिको अथवा जो मान्यताको अथवा होइन भन्छ, जहाँ छाती उदार देखाउनु पर्ने हुन्छ त्यहाँ बेला ऊ कूटनीति खेलेर चाहिने षड्यन्त्र गरेर हाम्रै पछाडिपट्टि हामीलाई नै धोका दिन्छ।
भन्ने बेलामा रोटीबेटीका सम्बन्ध भन्ने।
कहिले त्यसले के गर्छ, कहिले त्यसले चाहिने हामीलाई ऊ गर्छ, के भन्छ नाकाबन्दीको धम्की दिन्छ, कहिले व्यापारमा ट्याक्सको कुरा गरेर धम्की दिन्छ, कहिले हाम्रा चाहिने अनेक बोर्डरमा अनेक किसिमका झ्याउलाहरू समस्या गरेर अतिक्रमण गरेर बिगार्छ होइन। त्यो सडक बनाउन भन्दा पहिले हाम्रो भूमिबाट त्यसलाई कसरी लाज लाग्दैन त?
ठिक छ, म यहाँमा आएँ। जस्तो कि सरकार बोल्नु पर्यो, बालेन शाह बोल्नु पर्यो भन्ने उहाँले जुन एउटा कुरा उठाउनु भयो नि, यो कतिको आवश्यकता छ देख्नुहुन्छ यो विषयमा सरकारको भूमिका?
अब यो अत्यन्तै अब महत्त्वपूर्ण छ।
अब हामी जस्तो मुलुक, सानो मुलुकले कतिसम्म रियाक्ट गर्न सक्छ भन्ने कुराहरू होला।
हो, अनि यसो छ, अब यो सानो भए पनि ठुलो भए पनि अन्तर्राष्ट्रिय कानुन अनुसार अब सार्वभौमिकताको हिसाबले सबै बराबर हो। युएन चार्टरले पनि त्यही भन्छ। त्यसमा युएन अब 1945 पछाडिको विश्वमा जनसङ्ख्याको कुरा पनि भएन, भूगोल सानो ठुलो जसुकै होस् होइन, सबै राष्ट्रहरू अन्तर्राष्ट्रिय कानुनमा बराबर हुन्छ, सार्वभौम सत्ता सम्पन्न हुन्छ। संसारको सबैभन्दा सानो राष्ट्र नाउरू र भ्याटिकन सिटी पनि छन्, उनीहरूको पनि एउटै हैसियत हो। युनाइटेड स्टेट्स अफ अमेरिकाको हैसियत पनि एउटै हो अन्तर्राष्ट्रिय कानुनमा होइन। त्यसो हुँदाखेरि यो अब सानो ठुलो भन्ने कुरा होइन, कानुनले चाहिँ सबैलाई बराबर मानेको कुरा छ, त्यो सबैले अन्तर्राष्ट्रिय कानुन सबैले सम्मान गर्नुपर्छ होइन। अब त्यसर्थ नेपाल सानो भारत ठुलो भन्ने कुरा होइन, कानुन अनुसार हामी सबै बराबर हो, हाम्रो यो बराबर अस्तित्व छ संसारमा होइन।
त्यो कुरा भारत दिल्लीले पनि बुझ्नु पर्यो, अब संसारले बुझ्नु पर्यो। तर अहिलेको सरकारले अब बल चाहिँ गर्नुपर्ने कुरा चाहिँ कि हिजोको सरकारले अब कति प्रयास गर्यो त्यसको पनि एउटा एसेस हुनुपर्छ होइन। गल्ती हाम्रोमा हामीबाट यसो लुकाउन खोज्यो त्यसको पनि होइन, त्यो सबै अब हामीले चाहिँ खोजी गरेर त्यसलाई एसेस गर्नुपर्छ।
कति प्रयास गर्यो अथवा कति लुकाउन खोज्यो, कति प्रभावमा पर्यो भन्ने कुरा नि छ नि।
हिजोको रङ होइन लाई हामीले राइट गर्दै जानुपर्छ। रङ कहाँ कहाँनिर भयो भने म दुईवटा रङ, अरू कति छन् कति, म दुईवटा रङ बताइदिन्छु। महाकाली सन्धि अल्सो नोन एज टनकपुर ट्रिटी पनि भन्छ त्यसलाई होइन, टनकपुर ट्रिटी पनि भन्छ त्यसलाई। महाकाली सन्धि अब अहिले ओलीबारै हुनुहुन्थ्यो त्यति बेला सत्तामा सबै, प्रधानमन्त्री देउबा हुनुहुन्थ्यो क्यारे अथवा गिरिजाको मैले बिर्सेँ ठ्याक्क, गिरिजा हुनुहुन्थ्यो। महाकाली सन्धि भयो होइन। त्यो महाकाली सन्धि अब एकपक्षीय भन्ने कुरा, राष्ट्रघाती भन्ने कुरा त आइसकेको छ, त्यो बोल्नै परेन होइन। त्यो सन्धि गर्दाखेरि अहिलेको महाकाली नदीको चाहिँ शीर्ष, यसको मूल कहाँ हो, स्रोत कहाँ हो यसको चाहिँ होइन, मूल कहाँ हो त भन्ने कुरा छुटाउनु पर्थ्यो। त्यो नछुटाइकन गरियो। पछि ओलीबाहरूले यो गल्ती गरेछ भनेर उहाँले पब्लिक स्वीकार्नु भएको छ त्यो कुरा होइन। सन्धि गर्दा त कहाँ हो त भारत, उहाँले भने जस्तो भारतले अब लिम्पियाधुरा हो हाम्रो अहिलेको त्यो चाहिँ, त्योभन्दा यताको जमिन सबै हाम्रो सुगौली सन्धि अनुसार यताको, त्योभन्दा उताको जेसुकै हो हिजो जे थियो भारतको भयो होइन।
उद्गम स्थल
अहिले भारतले चाहिँ खोचे थापेर के गरेको छ, ओरा चाहिँ लिपुलेकको एउटा सानो एउटा नदीलाई काली नदी त यो पता उताको होइन, लिम्पियाधुराको होइन भन्ने किसिमको त्यो आर्टिफिसियल त्यसरी एउटा चाहिँ दाबी चाहिँ अब मनगढन्ती ढङ्गले उत्पत्ति गराएको अवस्था छ होइन। त्यति बेला एउटा गल्ती भयो। 2077मा हामीले पनि चुचे नक्साको नाममा त्यो जमिनलाई हाम्रो नक्सामा संविधान संशोधन गरेर ल्यायौँ होइन। त्यसमा राष्ट्रिय सहमति थियो, सरकार अब प्रतिपक्ष सिभिल सोसाइटी अब होल अब 3 करोड नेपाली जनताको त्यो साझा एउटा डिसिजन थियो, त्यो चाहिँ त्यो अभूतपूर्व थियो, त्यो चाहिँ त्यो महत्त्वपूर्ण एउटा चाहिँ परिघटना थियो हाम्रो लागि होइन। त्यसले अब त्यो नक्सा आयो, नक्सा आएपछि के भयो, नक्सा आइसक्यो तर नेपाल सरकार शान्त बस्यो, नक्सामा ल्याए सक्यो। हामीले गर्नुपर्ने के थियो, नक्सामा चित्त बुझायो, त्यस हामीले गर्नुपर्ने हो, हामीले गर्नुपर्ने के थियो भने हामी त संसारको पुरानो राष्ट्र, संयुक्त राष्ट्रसँग हाम्रो चाहिँ कुटनीतिक डिप्लोमेटिक रिलेसन छ, हाम्रा साथी छन्, मित्र छन् संसारमा, छैन त?
नक्सामै चित्त बुझाएर बस्यो, दबाबमा प्रभावमा प्रक्रिया अगाडि बढाउन सकेन।
अब नियोगहरू छ, दूतावासहरू खोलेको छौँ। त्यो शक्तिलाई प्रयोग गरेर हामीले चाहिँ यो कुरा चाहिँ भन्नु पर्थ्यो, ल हामीले हाम्रो जमिन यस्तो गऱ्यौँ, युनाइटेड नेसनमा त्यसलाई चाहिँ के दर्ता गर्नु पर्थ्यो, बेजिङलाई भन्नु पर्थ्यो। अफिसियल्ली हामीले कतै पनि खबर नगरेको अवस्था र त्यो अहिले पनि खबर गरिएको छैन। नक्सामा आएको छ, विश्वलाई सूचना उनीहरूलाई थाहा छ यो कुरा, तर डिप्लोमेटिक च्यानल गरेर चाहिँ इन्फर्म गरेको खोइ त हामी त्यहाँनिर चुकेको अवस्था छ। सबैभन्दा पहिलो त हो
होइन, अहिलेको सरकारले, बालेन सरकारले चाहिँ यसलाई निरन्तरता दिन सक्छ कि सक्दैन, निरन्तरता दिँदा राम्रो कि नराम्रो, कुन प्रक्रियाबाट निरन्तरता दिने?
होइन, सक्नुपर्छ। अब यसो यही हो प्रक्रिया। सबैभन्दा पहिले यो सूचित गर्नु पर्यो, संसारका हाम्रो साथीहरू प्रयोग गर्नु, मित्रहरूलाई प्रयोग गर्नु पर्यो, डिप्लोमेटिक अब हाम्रो चाहिँ निकाय छ त्यहाँ प्रयोग गर्नु पर्यो, युनाइटेड नेसनमा त्यो नक्सा चाहिँ दर्ता गर्नु पर्यो। यहाँले भन्ने जस्तो अब ब्रिटिसहरूसँग भएको होइन त, सुगौली सन्धि भारतसँग होइन भनेपछि उहाँहरूलाई पनि इन्भल्भ गर्नु पर्यो। अहिले यहाँ त्रिपक्षीय अब त्यो जुन चाहिँ लिपुलेकको जुन सन्धि भएको छ नि चाइना र चाहिँ अब इन्डियाको बिचमा हाम्रो जमिनमाथि होइन, अब त्यो दुईजनाले खाने व्यापारिक त्यो खाने भइसक्यो, त्यो मार्गको कुरा दुईचोटि कुरा भइसक्यो, यहाँ त चाइना पनि मिसियो नि त, भनेपछि त्रिपक्षीय भयो।
व्यापारिक मार्ग।
द्विपक्षीयबाट भनिसकेपछि बेजिङलाई पनि काहीँ न काहीँ त्यसरी मिसाउनु पर्यो होला। त्यो सबै तेलमा अब एकदमै डिप्लोमेटिक च्यानल चुस्त ढङ्गले अध्ययन गरेर वाच्यको भरमा केटाकेटी पढ्ने हुँदैन,
तर फेरि छिमेकीहरू रुष्ट भयो भने यहाँको राजनीतिक सत्ता नै उलटपुलट हुन्छ भन्ने पनि त छ नि।
त्यस्तो हुँदैन, किनकि उहाँहरूले त्यो कुराहरू बुझ्नुपर्छ। हामीले त्यसरी प्रयोग गर्नु त्यस्तो हुँदैन, त्यो हुँदैन।
बालेन सरकार ढल्छ, तुरतुर तुरतुर हुन्छ भन्छ नि त, त्यो त त्यो प्रोजेक्सन छ नि नेपालीहरूको।
त्यसमा हामी होइन त्यो खालको अब होतो भाष्यबाट हामी चाहिँ के हुनुपर्छ भने मुक्त हुँदै जानुपर्छ। नेपाल हजारौँ वर्षदेखि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। अन्तर्राष्ट्रिय कानुन अनुसार यो अब के त यो शक्ति सम्पन्न मुलुक हो। त्यसो हुँदाखेरि यत्रो दुई तिहाईको सरकार छ, सारा कुराहरू छन्, 3 करोड नेपाली जनताको सपोर्ट छ होइन। भनेपछि राष्ट्र चाहिँ अब राष्ट्रको हामी एक इन्च पनि जमिन छोड्दैनौँ होइन, अरूको हामीलाई एक इन्च पनि चाहिएन र हाम्रो पनि हामी एक इन्च जमिन पनि हामी छोड्दैनौँ।
सुगौली सन्धिमाथि टेकेर जुन दाबी गरेको छ नि नेपालले, एउटा अडान लिएको छ नि, त्यो सुगौली सन्धिमाथि दाबी गरेर अडान लिनु कति प्रभावकारी हुन्छ?
यो अत्यन्तै प्रभावकारी छ।
किनकि अब सुगौली सन्धि मात्रै होइन, त्यसपछिको पूरक सन्धिदेखि लिएर जनगणनाको कुरा 2030 सालसम्म त्यहाँको जनताले नेपाल सरकारलाई चाहिँ के छ तिरेको रसिददेखि लिएर सारा यो त ऐतिहासिक प्रमाण हो भोलि।
यी सबै प्रमाणहरू जुटाउनु पर्यो। ठिक छ,
भनेपछि भोलि यो कुरा चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ अब कुरा गर्दाखेरि त्यहाँ चाहिँ गर्ने भयो। सबैभन्दा पहिलो कुरो त भारतसँग चाहिँ के छ, हामीले सहमति संवाद र डिप्लोमेटिक च्यानलहरू प्रयोग गर्नु पर्यो होइन, त्यो कुरा गर्नु पर्यो, हामी लडेर सक्दैनौँ।
प्रधानमन्त्रीज्यूकै पहल हुनु पर्यो।
यो सबै माथि माथि नेतृत्वबाटै सचिव स्तरको अथवा चाहिँ दूतावास स्तरकोले हुन सक्दैन, यो चाहिँ अब प्रधानमन्त्री स्तरबाटै यो चाहिँ कदम चालेर चाहिँ अगाडि बढ्नु पर्यो।
भारत भ्रमणमा जाने कुरो पनि छैन फेरि अहिले प्रधानमन्त्रीको,
अब त्यो जाँदाखेरि यो कुरा उठाउनु पर्यो, भ्रमणै जानु पर्दैन नि त्यो कुरा उठाउनुलाई त होइन, अनि यो कुरा बोल्नु पर्यो र विभिन्न प्रयास पनि भएको छ।
जेसुकै भए पनि प्रधानमन्त्री बोल्नु पर्यो भन्ने कुरा आउँछ नि त्यसमा।
किन यो इपिजी रिपोर्ट एउटा प्रबुद्ध समूहहरूको चाहिँ एउटा चाहिँ त्यो पनि गठन गरेको थियो 1950को सन्धिको हकमा होइन।
ठिक छ,
अब त्यो प्रयास त पटक पटक भएको छ।
ठिक छ। अब शशिकान्त सर, यो सुगौली सन्धिको इतिहास, त्यसमा मुख्य कुराहरू, मुख्य पक्षहरू के कस्ता थिए, त्यसको सान्दर्भिकता अहिलेसम्मको लागि हामीले खोजिरहँदाखेरि त्यसमा इतिहासमा थोरै जाउँ न। सुगौली सन्धिको 1816को
यो त नि सुगौली सन्धि त मैले भनिहालेँ, त्यो दबाबमा गरेको थियो, नेपालले तत्कालमा गर्नु पर्यो, ठिकै छ। त्यसलाई चाहिँ अब अहिले आएर त्यो अब मेरो चाहिने ग्रेटर नेपालको जुन बालेनजीको पहिले नगरपालिकामा भएको थियो, त्यो आफ्नै एउटा के भन्छ त्यसलाई राजनीतिक र एउटा मौसमी चाहिने हो, के अरे त्यसलाई के भन्छ भावना मात्रै हो होइन।
पछाडि राख्नु भएको थियो भित्तामा
त्यसको यथार्थ कुरा चाहिने राज्यले यथार्थ कुरा राज्यले
भन्नाले बालेन शाहले मेयर हुँदाखेरि, महानगरको मेयर हुँदाखेरि भित्तामा जुन ग्रेटर नेपाल राख्नु भएको थियो त्यो एउटा पोलिटिकल स्टन्ट मात्रै थियो भन्नु खोज्नु।
राखेको कुरा माने पोलिटिकल स्टन्ट भन्ने कि त्यो भावनात्मक कुरा मात्रै थियो। राज्यको यथार्थ के हो त भन्दाखेरि सार्वभौम संसदले पास गरेको लिम्पुवा धुरा लिपुलेकै हो, यो त हाम्रो संसदले पास गर्यो। अब ग्रेटर नेपालको कुरालाई लिएर धेरै चर्चाहरू छन्, तर त्यो पनि मुख्य कुरा हामीले आफ्नो संसदको कुरा, संसदले पास गरेको कुरा पुरा गर्नु पर्यो।
भनेपछि ग्रेटर नेपालको सान्दर्भिकता हरायो भन्नु खोज्नु भयो।
होइन, सान्दर्भिकता त रहिरहला, कोही मान्छेहरू इतिहासले आइरहला, चर्चा गर्ला, जनतामा त्यो कुरा भइरहन सक्छ, तर राज्यको दायित्वको कुरा हेर्ने हो भने संसदले पास गरेको आफ्नो जमिन छ, त्यो भूमिलाई सुरक्षा गर्ने हर प्रयास गर्नु पर्यो, होइन?
इतिहास सान्दर्भिकता अथवा अतिक्रमित भूमिलाई फिर्ता ल्याउने भन्नाले अहिले हामी ग्रेटर नेपाल समक्ष तपाईँको चाहिँ नि जम्प गरी नहालौँ, अहिले लिम्पियाधुरा र लिपुले कालापानीको समस्या जे छ त्यसलाई सल्टाउँ भन्नु खोज्नु तपाईँले।
जुनसुकै पनि सुरक्षा गर्ने कोही पनि हो, त्यो चाहिँ संसदले पास त्यो सल्टाउनु पर्यो पहिले। त्यो सल्टाउनु किन पर्यो भने सार्वभौम संसदले त्यो स्वीकार गरेको छ यो मेरो हो भनेर, होइन?
ए
राज्यले त्यसको सुरक्षा राज्यका अङ्गहरूले
त्यसमा फेरि विगतको सरकारले चुच्चे नक्सासँग सम्बन्धित रहेर प्रक्रिया पनि अगाडि बढाएको छ, भोट कदम पनि बढाएको छ।
पाएको छ, यसले त त्यो त निरन्तरता दिनुपर्छ एउटा। अब सुगौली सन्धिसितको अब सरोकार रहेन, अब हामी सुगौली सन्धितिर नजाउँ, अब हामी कहाँ जाउँ भने त्यो भारतवर्ष जुन 47 पछि जो भारत बन्यो, जससित हामीले पछि चाहिँ भारतसित हाम्रो जो लेनदेन छ त्यसैसित हामीले अब चाहिने कूटनीतिक रूपमा अन्तर्राष्ट्रिय कानुनको मान्यता अनुसार प्रमाणको आधारमा अगाडि जानुपर्छ। र यो विषय सामान्यतः अब जनताको भावनालाई एक ठाउँमा बाँधिराख्न त राष्ट्रिय महत्त्व त रहछ, तर यसलाई पुरा गर्नको निमित्त राज्यले चाल्नुपर्ने जो कूटनीतिक, कानुनी अथवा अन्तर्राष्ट्रिय मान्यता होइन र दायित्वहरू जो पुरा गर्न काम गर्नुपर्छ त्यसप्रति अगाडि बढ्नुपर्छ। अन्यथा यो के हुन्छ भन्दाखेरि एउटा चाहिने
एउटा मौसमी बाजा जस्तो,
मौसमी ऊ मात्रै हुन्छ, बादल हुन्छ यो, होइन, वर्षा पुर्याउनु पर्छ।
तर यो कुरालाई निचोडमा चाहिँ अहिलेको सरकारले पुर्याउनु पर्यो। ठिक छ, हामी छोटो विश्राम लिन्छौँ, त्यस पछाडि पुनः फर्किनेछौँ। दर्शकवृन्द, सरकार चर्कीमा विशेष गरेर आज हामी लिपुलेक र लिम्पियाधुराको सीमा विवाद जुन छ त्यसको विषयमा रहेर छलफल गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब डाक्टर ज्ञान बस्नेतमा आएँ म। भारतको नेपालप्रति हेर्ने दृष्टिकोण अथवा भारतको नेपालप्रति जमाउने एक किसिमको प्रभुत्व भनौँ न, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले र अहिले भौगोलिक हिसाबले प्रभुत्व त जमाइरहेछ।
र कतिपय अवस्थामा त भारतको निर्णय विपरीत त राजनीतिक दलहरू पनि जान सक्दैन थिए भन्ने कुराहरू पनि छ, इतिहास साँच्ची नै छ यो कुराहरूको। यो सीमा विवादसँग सम्बन्धित रहेर हेरिरहँदाखेरि पुराना नेता नेतृत्वहरूले पनि आफ्नो अडान छोडेको कारणले गर्दाखेरि भारतले चाहिँ राजनीतिक रूपमा चाहिँ जुन प्रभुत्व जमाइरहेको छ त्यो जमाउनका लागि एउटा स्पेस प्राप्त गर्यो, त्यो ठाउँ प्राप्त गर्यो र अहिलेको सरकारलाई त्योबाट निस्किनका लागि निकै नै गाह्रो छ भन्ने कुराहरू पनि हेरिन्छ। यसलाई कसरी हेर्न सकिन्छ? किनभने नाकाबन्दी नै हामीले खेपेकै हो विभिन्न चरण चरणमा,
होइन, पञ्चायतकालमा पनि अब नाकाबन्दी भयो होइन, 2045 सालको अब त्यो आन्दोलनको क्रममा पनि त्यति बेला भयो, त्यसपछि पटक पटक भयो। अब 72 सालमा यत्रो ठुलो भुइँचालो आएर चाहिँ थिलो थिलो भएको अवस्थामा पनि अब नाकाबन्दी भयो होइन। अब त्यो नाकाबन्दी भनेको नि एक किसिमको युद्ध नै हो क्या, एक आक्रमणै हो, किनकि त्यो त होइन, त्यो त हाम्रो सार्वभौम सत्ताप्रतिको त्यो चाहिँ आक्रमण हो त्यो होइन, युद्धकै अवस्था हो क्या एक किसिमको। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा पनि हुन्छ त्यो नाकाबन्दी भन्ने कुरा चाहिँ। पारवहन सन्धि भन्ने छ हाम्रो भारतसँग छुट्टै, विभिन्न अन्तर्राष्ट्रिय कानुन छ, ल्यान्डलक कन्ट्रीहरू चाहिँ राइटका कुराहरू छन्, सबै कुराहरू छन्। अब त्यो चाहिँ अब त्यसको विरुद्धमा समेत थियो होइन, हामीले बोल्यौँ त्यो कुराहरू होइन। तर अब भारतले अब जे गर्दा पनि हुन्छ भन्ने कुरा, त्यस सँगसँगै अब हाम्रो सत्ताधारी नेता नेतृत्वहरूले पनि एउटा लम्पसरवाद भन्ने शब्दहरू अब आयो।
होइन? प्रधानमन्त्री नियुक्त हुनु साथ तपाईँको चाहिँ भारत भ्रमणमा कि चाइना भ्रमणमा जानुपर्ने।
अब त्यस्तो खालको चाहिँ परिवेशहरू चाहिँ अब छँदै थियो।
कम्युनिस्टहरू सधैँ चीनको छत्रछायामा हुन्छन् र अलि डेमोक्रेटिक पार्टीहरूबाट गएका नेता नेतृत्वहरू सधैँ भारतको छत्रछायामा हुन्छन् भन्ने त एउटा विश्लेषण गरिन्छ नि।
होइन नेता होइन, त्यो त एकदमै फ्याक्ट हो, किनकि यो 35 वर्ष
ती कुराहरूको त्यो तपाईँले भने जस्तो लम्पसारवादले चाहिँ नेपालको सार्वभौमिकतामा होइन, नेपालको चाहिँ भौगोलिक यो चाहिँ जुन आफ्नो चाहिँ हामीले स्वामित्व चाहिँ गर्न सकिरहेका छैनौँ, दाबी गर्न सकिरहेको छैनौँ, त्यसमा कतिको असर पुगेको छ भन्ने कुरो कि।
यो त ठुलो छ नि यो त, किनभने त्यसले डिसिजन मेकिङमा चाहिँ असर पुऱ्यायो, हाम्रो इन्ट्रेस्टहरू समाप्त भयो, उसले जे भन्यो त्यही मान्नुपर्ने अवस्था आयो। अब यो 63 मङ्सिर यो 62 सालको 12 बुँदे सहमति पनि उतै भयो होइन, सारा कुराहरू छन्। 7 सालको पनि अब दिल्लीमै भयो, 62 सालको अब त्यो हुने शान्ति प्रक्रिया आउँदाखेरिको त्यो 12 बुँदे सहमति पनि त्यही भयो भनिसकेपछि होइन, अब यो रोल्पामा किन गरेन त हाम्रो चाहिँ अब त्यति बेलाको प्रचण्ड सहितको सत्ताधारीहरूले होइन भन्ने प्रश्नहरू पनि छ नि त होइन। अब त्यस आधारमा हेर्दाखेरि अब यो भारतको यो दादागिरी मिचेर मिचा प्रवृत्ति अब यो पुरानै हो होइन। र अहिले यो
अब यसलाई यो भारतको दादागिरी, यो मिचाह प्रविधि पुरानै हो भनेर आउँदाखेरि यसलाई चाहिँ अहिलेको सरकारले थेग्न सक्छ कि सक्दैन, लड्न सक्छ कि सक्दैन, अडान लिन सक्छ कि सक्दैन, प्रक्रिया के हुन्?
अब यो यसो छ, अब अहिलेको अब सत्ताले अब झनै दुई तिहाईको सत्ता छ, इनर्जेटिक अब सत्ता छ, नयाँ चाहिँ अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ है भनेर चाहिँ आएको छ, सुशासनको कुराहरू गरेको छ, फरेन पोलिसीलाई छुट्टै तरिकाले हेर्ने छ, वान डोर पोलिसी गरेको छ। हिजोको दिनमा के थियो भने हिजोको दिनमा चाहिँ अब यो 35 वर्षसम्म जुन हामीले देख्यौँ नि, एउटा कुनै अब त्यो प्रोटोकलै मिचेर भेट्ने होइन, एउटा परराष्ट्रको चाहिँ थ्रुबाट चाहिँ वान डोरबाट चाहिँ गएर माथि भेट्नुपर्ने हुन्छ होइन। हिजोको दिनमा चाहिँ जो आए पनि एउटा होटलमा गएर लाइन लाग्ने प्रवृत्ति, त्यो प्रोटोकल पनि नहेर्ने। खड्ग प्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि अब भारतीय अब विशेष सचिव कसलाई मध्यरातमा समेत अब ढोका खुल्ला गरिदिने कुराहरू, त्यो भेटेको कुराहरू, अब यस्तो यस्तो कुराले त हाम्रो राष्ट्रवादलाई त खोक्रो बनाउँछ नि त होइन। त्यसो भए त्यस्तो यस्तो घटनाहरू पनि भयो। जो आए पनि जतिखेर भेटिदिने, द्वारिका होटलमा कुनै बेला लाइन लाग्थ्यो मान्छेको, कुनै बेला खड्ग प्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि अब यो सोल्टी होटलमा चाहिँ 3 दिन चाहिँ बालुवाटारको हाम्रो चाहिँ यो सिंहदरबारको अफिसै सारेर कुनै एउटा कन्फरेन्समा उहाँले त्यहीँ बस्दिने कामहरू पनि अब गर्नुभयो भनिसकेपछि अब यस्तो यस्तो कुराले त यो हाम्रो अडान जुन चाहिँ एउटा चाहिँ मान्यता छ नि त्यसलाई त ध्वस्त पारिहाल्छ नि। त्यसो हुँदाखेरि अहिलेको सत्ता होइन, अहिलेको सत्ताले अलिकति आउने बित्तिकै अब सरकार बनेको 1 महिना भएको छ, परीक्षण हुने बाँकी छ, धेरै अब कुराहरू छन् गर्नुपर्ने होइन।
त्यसको भुमरीमा पर्छ कि अहिलेको सरकार?
त्यसो हुँदा पछिल्लो अवस्थामा अब फरेन पोलिसीमा पनि वान डोर पोलिसी गर्ने, त्यस पछाडि जो आए पनि भेट्न आए पनि प्रधानमन्त्रीले डाइरेक्ट नभेट्ने, प्रोटोकल हेर्ने होइन, र यसो अनि परराष्ट्रको चाहिँ अब डोरबाट थ्रोबाट त्यहाँ चाहिँ अब समय लिएर आउने भन्ने कुराहरू छ।
त्यो गर्नु पर्यो,
र भारतीय विशेष सचिव अथवा चाहिँ अमेरिकाबाट अब दुईजनाको अब विशिष्ट पदाधिकारी आउँदा पनि अब बालेन शाह प्रधानमन्त्रीले प्रोटोकल हिसाब किताबले समय नमिलेर चाहिँ भेटघाट नगरेको अब यही नै होला एउटा कुरा होइन। अलिकति अब यो चेन्ज चाहिँ अब अहिलेको सत्ता चेन्ज पक्कै पनि देखिन्छ।
देखिन्छ।
र
तर फेरि यो जसरी कूटनीतिक नोट नेपालले पठाएर त्यसको जवाफमा भारतले जुन प्रतिक्रिया दिएको छ नि, घुमाउरो पास शैलीमा हेर्दाखेरि त त्यो त दादागिरी जस्तै शैलीमा छ होइन?
होइन उहाँहरूले त अब दिल्लीले
तर अनि हामीले भारतसँग यसरी टक्कर लिन थाल्यौँ भने भोलि नाकाबन्दी पो खेप्न पर्ने हो कि अथवा यो सरकार नै ढल्ने पो हो कि सत्ता हल्लिने हो कि भन्ने खालको एउटा समाजमा एउटा राजनीतिक वृत्तमा त्यो हल्ला खल्ला त्यो खालको विश्लेषण त हुँदैछ।
अब हामी अब त्यता हल्ला खल्लामा लाग्नु हुँदैन। राजनीतिक सहमति डायलग र चाहिँ अब इन्टरनेसनल कम्युनिटीलाई पनि हामीले चाहिँ अब त्यता पनि इन्फर्म गर्नुपर्छ, दिल्लीसँग पनि टच गरिरहनुपर्छ, हामीलाई सधैँ चाहिन्छ, छिमेकी हामीले परिवर्तन गर्न सक्दैनौँ। दिल्लीलाई पनि नेपाल चाहिन्छ, काठमाडौँलाई पनि दिल्ली चाहिन्छ। यो हाम्रो रोजीरोटीको सम्बन्ध एउटा पुरानो एउटा सम्बन्ध छ नि, ऐतिहासिक होइन, कल्चरल रूपमा होस् कि अरू कुरा होस्, अब हो त्यो सम्बन्ध पनि एउटा होइन।
त्यो सम्बन्ध विस्तार गर्नलाई त फेरि त्याग गर्नु पर्ला, कम्प्रोमाइज गर्नु पर्ला, फेरि कम्प्रोमाइज र त्याग त फेरि सानैले गर्नु पर्ला नि।
त्याग अब त्याग भनेको अब त्याग भनेको दिल्लीले हाम्रो जमिन दिएर यसो छ, होइन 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 यसो छ। अब दिल्लीले अब हाम्रो चाहिँ जमिन फिर्ता गरेर त्याग गर्नुपर्छ, किनकि त्यो हाम्रो जमिन हो नि त, होइन भने हामीलाई अन्याय हुन्छ। र विश्व राजनीति अथवा विश्व चाहिँ अब पावर राष्ट्रहरूले पनि यो कुरा बोलिदिनु पर्यो, युनाइटेड नेसनमा यो कुरा उठाउनुपर्छ, त रिपोर्ट गर्नुपर्छ।
अघि पनि कुराहरू चाहिँ आयो होइन, बालेन शाह भन्ने व्यक्ति चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ कस्तो खालको पृष्ठभूमि भन्दाखेरिमा ग्रेटर नेपालकै चाहिँ नि एक किसिमको चाहिँ त्यो राखेर चाहिँ नि एक किसिमको छुट्टै त्यसले राजनीतिक वृत्तमा छुट्टै एउटा चाहिँ सन्देश पनि दिएको थियो।
हजुर, सारा कुराहरू छ।
त्यो खालको अडान लिने व्यक्तिले अब अहिले यो लिपुलेक र लिम्पियाधुराको विषयमा के बोल्लान्, के सोच्लान्, के सोचिरहेछन् भन्ने एउटा सबैमा चाहिँ नि त्यो खालको प्रश्न खडा भएको छ।
होइन, अब ग्रेटर नेपालको एउटा नक्सा भनेको एउटा इमोसनल भयो होइन। अब इमोसन, राष्ट्रियता भनेको इमोसन पनि हो। अब त्यो इमोसन हाम्रो थियो हिजो भन्ने किसिमको एउटा त्यो ममा पनि फिल छ र सबैमा फिल छ र अहिलेको प्रधान पनि त्यो फिलिङ छ। तर अहिले अब अलिकति अब डिप्लोमेसी भनेको अलिक कङ्क्रिट लेभलमा गएर रिजल्ट ओरिएन्टेड हुनुपर्छ त्यसमा चाहिँ होइन।
अलिकति ऱ्यासनल पनि हुनु पर्यो होला,
संयम त अपनाउनुपर्छ, सबै कुराहरू छन् होइन। त्यो अब कम्प्लेक्स एउटा चाहिँ पोलिटिकल इस्यु पनि हो, कम्प्लेक्स एउटा चाहिँ यो लिगल इस्यु पनि हो, इन्टरनेसनल रिलेसनको विषयवस्तु पनि भएको हुनाले यसमा गम्भीर अध्ययन गर्नुपर्छ। यसमा चाहिँ अध्ययन गरेर बुझेर मात्रै यसलाई स्टेपहरू चाल्नुपर्छ। एउटा शब्दको पनि ठुलो अर्थ छ कुटनीतिमा, एउटा सानो शब्दको पनि अर्थ हुन्छ, एउटा बडी ल्याङ्ग्वेजको कुरा छ होइन, फेसियल एक्सप्रेसनको पनि चाहिँ यो डिप्लोमेसीमा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदाखेरि अहिलेको महत्त्वपूर्ण अब त्यो पाटो हामीले गर्ने भनेको 32-33 ठाउँमा चाहिँ अब भारतले जमिन मिचेको अवस्था छ, सुस्ता समेत गरेर, अनि त्यस पछाडि अब लिम्पियाधुरा र अब चुचे नक्साको कुरालाई चाहिँ यो चाहिँ एकदम फोकल पोइन्टमा छ र त्यसलाई चाहिँ अब कसरी टुङ्गोमा पुर्याउने भन्ने हिसाब किताबबाट अहिलेको सत्ता सरकारले चाहिँ अब फोकस गर्नुपर्छ।
गर्नुपर्ने भन्ने कुरो
यस अब निरन्तरता अब यो कहिलेसम्म गइरहने भन्ने कुरा छ। यो अनिर्णयको बन्दी हुनु हुँदैन कोही पनि, यसले भारतलाई पनि राम्रो गर्दैन, हामीलाई पनि राम्रो गर्दैन।
चाँडोभन्दा चाँडो निर्णय लिएर यसलाई सल्टाउनु पर्यो।
चाँडोभन्दा चाँडो यो सिमानाहरू सधैँ यसरी सिमानाहरूलाई ओपन यसरी कन्फ्लिक्टमा राखिराख्नु भनेको यो प्रगतिको बाधक हुन्छ।
ठिक छ, अब
कुनै पनि राष्ट्र त्यसमा अल्झिँदैन, टुङ्गो पुऱ्याएर अगाडि बढ्नुपर्छ।
भन्नुपर्छ। शशिकान्त सर, यो पछिल्लो समयमा देखिएको दृष्टान्त हुन त हामी यो काठमाडौँमा बसेर अथवा चाहिँ अहिले अन्य सहरी क्षेत्रमा बसेर हाम्रो भूमि फिर्ता देऊ भनेर चाहिँ नारा जुलुस गर्छौँ होइन, त्यो राष्ट्रियता त्यो राष्ट्रवाद पनि देखाउँछौँ, बहस गर्छौँ, यसरी बहस गरिरहेछौँ, सरकार आफ्नो ठाउँमा बोल्ला। तर त्यहाँ जो नेपालीहरू छन्, लिपुलेक र लिम्पियाधुरामा भएका नेपालीहरूको चित्कार छुट्टै छ। त्यहाँ नेपालको प्रतिनिधित्व गरेर कोही व्यक्ति पुग्न पनि सकेका छैन, तिमीहरूको हालखबर के छ, कसो छ, नेपाल सरकारले के हेर्नुपर्ने भन्ने कुरो पनि छैन, मतगणना गर्न पनि सकिन्न, उनीहरू सबै पारिपट्टि नै निर्भर हुनु परेको छ। यस्तो अवस्था, यो परिस्थितिमा चाहिँ राष्ट्रवादको गीत घन्किनु कतिको उचित हुन्छ? उनीहरूको पीडालाई कसरी समाधान गर्न सकिन्छ?
जब नेपालले लिम्पियाधुरा अथवा उसलाई अगाडि बढायो, त्यस पछाडि त्यहाँको सैनिकहरूले अथवा त्यहाँका सरकारी अधिकारीहरू अथवा सुरक्षा अधिकारीहरूले नेपालबाट आएको भन्दा साथै त तिनीहरूलाई त्यहाँ प्रवेशै बन्द गरिदिए। त्यसले गर्दा उनीहरूलाई पनि यतातिर आते जाते छोरीबेटीको जो सम्बन्ध छ त्यसलाई पनि उनीहरूलाई कठिन बनाइदियो। त्यसो भएर तिनीहरू अहिले एक प्रकारको ती गाउँलेहरू अहिले बन्धकको रूपमा छन्, किनभने तिनीहरूसित अरू यतापट्टिको मुभमेन्ट नै बन्द छ उनीहरूको। अब त्यस
आफ्नो आफ्नो राष्ट्रप्रतिको
उनीहरूले मेरो हो हामी हौँ भनेर भन्दा भन्दै पनि होइन, हामी नेपालकै हौँ पहिलेदेखि नै भनेर भन्दै भन्दा पनि उनीहरूलाई तिमीहरू त्यहाँ उतातिर जान पाउँदैनौ भनेर बाटै बन्द गरिदिएपछि सबै 50को सन्धिले नेपाली र भारतकालाई जहाँसुकै जहाँसुकै जान आउन कहीँ बान्दो गर्दैन, तर त्यो क्षेत्रका मान्छेलाई बन्देज गरिदिएको छ, हामीलाई जान दिँदैन, हामीलाई पनि जान दिँदैन, उनीहरूलाई आउन दिँदैन भनेको मतलब तिनीहरू होइन।
उताकोलाई नै आउन दिँदैन। कतिपय अवस्थामा त नागरिकताहरू पनि, भारतकै नागरिकताहरू पनि वितरण गरिएको छ भन्ने कुराहरू छन्।
त्यसो हुँदा उनीहरूको बन्धक अवस्थामा छ। त्यसो भएर अहिलेको अवस्थामा अहिले उपयुक्त समय के छ भने मोदी आएपछि सार्क सिद्धियो, उसका कोही छिमेकीसित पनि राम्रो छैन, उसका 7वटा राष्ट्रमा कसैसित पनि राम्रो छैन। ओली डिप्लोमेटिकल्ली रिजनल्ली मोदी सम्बन्ध अनपपुलर छन् त्यो त्यहाँको सत्ता। एउटा छ नेपालले जो 1800 किलोमिटरको बाटोमा हामीले शान्तपूर्वक होइन हामीले एउटा सुरक्षा दिइरहेछौँ उसलाई, शान्ति थाहा छ नि त, हामी नेपालको राम्रो सम्बन्ध भएको भनेका छौँ, त्यसैलाई हेपेर बेला बेला नाकाबन्दी गर्छ उही। हामी उनीहरूलाई आफ्नो भन्ने, उनीहरू हामीलाई मौका परेको दिनमा नाकाबन्दी गर्ने। तर अहिले अवस्था के छ भने एउटा त राष्ट्र हाम्रो मुलुक एउटा जुगाडमा छ, एक भएको छ, यहाँ अब राजनीतिक विवाद छैन, अब खेल्ने ठाउँ छैन, राष्ट्र त एक भएको छ नि अहिले। एक हाम्रो संसद अब पोलिटिकल गेम गरेर सत्ता ढाल्ने ऊ गर्ने भन्नेमा अब सम्भव छैन हो। नसम्भव भएको हुनाले अहिले उनीहरूले यो नेपालीसँग यो सत्तासित उनीहरूले राम्रो सम्बन्ध राख्नुपर्छ। त्यसको निमित्त इन्डियामा के भनिन्छ भने
भनिसके पछाडि हामी नेपालीलाई अथवा चाहिँ नेपाललाई भारतको बढी आवश्यकता भन्दा पनि भारतलाई चाहिँ नेपालको आवश्यकता बढी छ भन्ने कुरा कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले, भौगोलिक हिसाबले।
नेपालको आवश्यकता छ। त्यसो भएर यही मौकामा इन्डियामा चर्चा 56 इन्चको छाती भन्छन् उसलाई, के अरे मोदीलाई। त्यसो भएर ठुलो राज्य हो भने ठुलै छाती चाहिन्छ। ठुलै छाती देखाएर, उदारता देखाएर नेपालसितको जुन अहिलेको उनीहरूको एउटा आकाङ्क्षा छ, आफ्नो भूमिप्रतिको माया छ, त्यसलाई उनीहरूले सल्टाउनुपर्छ र कूटनीतिक रूपमा अथवा जुन प्रशासनिक रूपमा जे जे प्रक्रिया गर्नुपर्ने हो त्यो उनीहरूले सबभन्दा पहिले त यो नेपालले यति मागेको छ, यस्तो माग्यो भनिसकेपछि उनीहरूले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। ठाडो जवाब दिएर हुँदैन, ठाडो जवाब
हुन त पेलेर पेलेर अब बाटो पनि बनाइसक्यो, बाटो बनाएर बाटो खुला गरेर आवत जावत पनि अब थाल्ने भन्ने कुरा आएको छ।
होइन। बुझे, मानसरोवर जानलाई दुईटा पोइन्ट जाने भन्यो होइन, तर एउटै कुरा गरौँ तिनीहरूले, अर्को केही पनि गर्नु पर्दैन। लु भइगयो, लो तिनीहरूले त्यो सडक जुन बनाएको छ त्यो सडक त चाहिँ हाम्रो भूमिमा बनाइसकेपछि त त्यो भूमि चाहिँ त हामीलाई, त्यो सडक त हामीलाई दिनु पर्यो नि त होइन। कि चिन त उताबाट आयो, लो बोर्डरसम्म आयो,
सडक हामीलाई दिनु पर्यो अथवा सडकको स्वामित्व हामीलाई दिनु पर्यो, त्यहाँ चहल पहल गर्दाखेरि
हामीलाई दिनु पर्यो नि त उनीहरूले।
जमिनै हाम्रै हो, अर्काको जमिनमा घर बनाएको अवस्था
जमिनै हाम्रो
त्यसो भए के उनीहरूले होइन,
जस्तो हो।
सडक बनाएको
उनीहरूले त्यो उदारता देखाउन् जसबाट अन्तर्राष्ट्रिय जगतमा एउटा उदाहरण पनि उनीहरूले गरेका छन्। बङ्गलादेशमा केही गाउँहरू आते जाते शब्द गरेर उनीहरूले बोर्डरको कुरा मिलाएका छन्, तर बोर्डर बङ्गलादेशी त मिलाउन सक्नेले नेपालसित किन मिलाउन नसक्ने? नेपालको त दिमाग जुन डिमान्ड छ त्यसलाई पुरा गर्नलाई उनीहरूलाई केही पनि गाह्रो छैन,
उनीहरूलाई त्यसमा घाटा पनि छैन नि,
घाटा पनि छैन। अर्को फेरि त्यो जुन सडक उनीहरूले बनाएका छन्, नेपालले अब्जेक्सन गर्दा गर्दै बनाएको सडक हो त्यो। हामीले बेला बेलामा ए त्यो होइन हुँदैन भन्दा हामीलाई नटेरेको।
नटेरेको भनौँ न, हामीलाई नटेरेको।
त्यसबाट त्यो नटेर्ने कुरा भएको हुनाले अब हामीले आफ्नो डकुमेन्ट्स, आफ्नो प्रमाण र हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यदि भारतको हाम्रो दुईजनाको बिचमा कुरो मिलेन भने यसलाई हामीले अन्तर्राष्ट्रियकरण गरेर पनि मित्रहरूलाई गुहार्नुपर्छ।
ठिक छ, ठिक छ। अब यसमा चीनको भूमिकालाई पनि थोरै कोट्याउन।
यो
चीन त मौन देखिन्छ, हामीलाई थाहा छैन, तपाईँहरू मिलाउनुहोस् आन्तरिक भन्छ उसले। हुन त तर नाकाहरू त चीनसँग पनि जोडिएको छ नेपालको।
होइन, नाका जोडी होइन, उसको त अन्तिम पोइन्ट हो त्यो होइन। हामी चिनसितको हाम्रो बोर्डरको समस्या छैन, उसको समस्या इन्डियासितको बोर्डरको समस्या हो, उसको बोर्डरको समस्या। तर हाम्रो समस्या इन्डियासितको बोर्डर र ल्यान्डको समस्या हो। चिनले हामीलाई कतिखेर मद्दत गर्न सक्छ भने जब हामी यो अन्तर्राष्ट्रिय फोरममा आफ्ना डकुमेन्ट्स राखेर त्यसको हामी दाबी गर्छौँ र त्यसबाट हामी सुरक्षा सहयोग माग्छौँ, त्यतिखेर अन्तर्राष्ट्रिय जगतका हाम्रा मित्रहरू हाम्राप्रति उभिन्छन्। अन्यथा
दाबी गर्ने प्रमाणहरू पहिला जुटाउनु पर्यो हामीले।
होइन अब तर हाम्रो पक्षमा लिएर हामीले के मिडिएटर बनाउनु पर्यो, मिडिएटर कसलाई बनाउनु पर्यो? हाम्रो निमित्त बोलिदिने एउटा मिडिएटर चाहियो नि त अन्तर्राष्ट्रिय। हाम्रो मिडिएटर एउटै मात्रै हुनसक्छ, त्यो हामीले विश्वास गरेको पार्टी, त्यसमा चिन हो। तर त्यसमा चिनको पनि दुईटाको सम्बन्ध भयो हुनाले चिनलाई राख्न मिलेन अब, किनभने त्यो पनि इन्ट्रेस्टेड पार्टी भयो होइन। त्यसो हुँदा अर्को मान्छे चाहियो। त्यसोबाट के भनेको, त्यसो भएर हामीले के गर्नु पर्यो भनेदेखि जुन बेलामा, जुन डकुमेन्टको आधारमा, जुन सत्ताको आधारमा हामीले एउटा ऐतिहासिक लेगासी बोकेका छौँ, त्यसमा ब्रिटिसलाई बोलाउनु पर्यो। तैँले यो के हो त त्यो तिमी के भन्छौ होइन? किनभने त तिमीले छोडेर गयो भारत होइन, हाम्रो भूमिलाई उसलाई भनेर किन दिएर गयो? उसलाई भन्नु पर्यो नि त, हाम्रो भूमि तिमीले इन्डियाको हो भनेर किन छोडेर गयो? त्यसलाई लिएर राख्नु पर्यो नि त, परेन त होइन, राख्नु पर्यो।
ब्रिटिसहरूले लिएर राख्नु पर्यो,
त्यसो भएर केही कुराहरू अहिलेको सम्बन्ध हो भने भारतले नेपालसित राम्रो सम्बन्ध गर्नलाई एउटा स्थिर सरकार, एउटा जनताको सार्वभौम सरकार र उसको एउटा स्ट्रङ माललाई र नेपालसितको अनन्त राम्रो सम्बन्ध गर्ने हो भने उसले तुरन्तै यो सबभन्दा ठाडो जवाब, मुख्य जवाब दिने होइन कि यसलाई कूटनीतिक रूपमा बसेर होइन दुईटा बिचमा एउटा डकुमेन्ट
छलफल गर्नु पर्यो। तर भारतको जवाब त ठाडो तिखो जवाफै हो नि त्यो, म मान्दै मान्दिनँ भने नि त्यो
ठाडो आयो, त्यो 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 चाहिँ ठाडो जवाब हो, यस्तो कुरा हुँदैन, त्यो एउटा जबरजस्ती हो। त्यसो भएर हामीले पनि आफ्ना डकुमेन्ट्सहरू होइन प्रक्रियामा गएर बस्नु पर्यो।
प्रक्रियामा लानु पर्यो यो। ठिक छ। अब यो एउटा बहस, सधैँभरिको बहस एउटा चाहिँ के हो भने खुल्ला बोर्डर, खुल्ला नाका भएको हिसाबले पनि समस्याहरू आइरहेछन् भारतसँगको भन्ने कुराहरू छ। यो खुल्ला नाका बन्द गर्ने कुराहरू पनि छन्। अब यसमा कानुन त के हुनसक्छ, यो सरकारले निर्णय लिन सक्छ कि सक्दैन, यसको असर के हुनसक्छ? यो खुल्ला बोर्डर समस्या हो कि यो चाहिँ फाइदा हो नेपालको लागि?
अब यो समस्या पनि भएको छ, फाइदा पनि छ होइन। अब यसमा म धेरै चाहिँ बेफाइदा नै देख्छु।
खुल्ला बोर्डर
खुल्ला बोर्डर यसलाई चाहिँ अब कतै न कतै रूपमा हामीले अब दशकौँदेखि कुरा पनि उठ्दै आएको छ होइन। त्यसो हुँदा यसलाई चाहिँ कन्ट्रोल नै गर्नुपर्छ, मेकनाइज गर्नुपर्छ, द्विपक्षीय सहमति अन्डरस्ट्यान्डमै गर्नुपर्छ त्यो पनि होइन। त्यसो हुँदाखेरि यसलाई कन्ट्रोल गरेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म चाहन्छु। अलिकति खुल्ला भइसकेपछि जुन अपराधीहरू पनि उताको यता लुक्ने, यताबाट उता लुक्ने, अब विभिन्न अब तस्करका कुराहरू छन्, अरू कुराहरू त धेरै छ नि त।
विभिन्न गतिविधिहरू हुन्छन्।
अनि गतिविधि यो दुवै राष्ट्रको चाहिँ अब राष्ट्रिय सेक्युरिटीको कुराहरू पनि यसमा छन् होइन। अब त्यो हिसाब किताबले गर्दाखेरि अब यसमा छुट्टै खालको सहमतिमा गएर अन्डरस्ट्यान्डिङमै गर्दाखेरि राम्रो होइन। अब 1950 को सन्धिका कुराहरू पनि छन्, त्यो अब त्यो एउटा कुरा पनि चेन्ज गर्नु सकेको छैन। अहिले त हामी त लिपुलेक चुचे नक्सा र चाहिँ सारा कुरा गर्दैछौँ। 1950 को सन्धि चाहिँ परिवर्तन गर्नुपर्छ 100 भनेर चाहिँ दशकौँ भयो कुरा उठेको। इपिजी एउटा प्रबुद्ध समूह पनि हामीले बनायो अध्ययनको लागि, सारा कुराहरू छन्। त्यसले रिपोर्ट पनि अब बाहिर अब आयो रिपोर्ट, अब भारतीय सरकारले त्यो बुझ्न मानेन, नेपाल सरकारले पनि बुझेको छैन। 5-7 वर्ष अगाडि त्यो एउटा समूह बनाएको थियो प्रबुद्ध वर्ग भनेर होइन। इपिजी रिपोर्टले अब त्यो प्रख्यात छ त्यो कुराहरू होइन। अब त्यसलाई पनि बाहिर ल्याउनु पर्यो, त्यसले पनि केही सुझावहरू गरेको छ। अनि यो चुचे नक्साको हकमा 2-3 वर्ष अगाडि त्यहाँ सरकारले नै यो 3 सदस्यीय एउटा चाहिँ समिति बनाएर अध्ययन एउटा समूह पनि बनाएको थियो। अब त्यो रिपोर्ट त बाहिर आएको छैन। त्यसमा अब डाक्टर विपिन अधिकारी, सूर्यप्रसाद ढुङ्गेल सहितका एउटा अब होइन प्रोफेसर सूर्यप्रसाद सुवेदी, बेला त लिड्स युनिभर्सिटीको प्रोफेसर नेपाली उहाँ अब होइन, उहाँहरूको एउटा समूह पनि बनाएको थियो। उहाँहरूले पनि बाहिर स्पष्ट बोल्नुभयो कि अब प्रमाणहरू प्रशस्त छन्। लन्डन लाइब्रेरीमा पनि जानुभयो उहाँहरू, अमेरिकन लाइब्रेरी कङ्ग्रेसमा जानुभयो। उनीहरू जो 1900 यो 1600 कति यो सुगौली सन्धिको चाहिँ ओरिजिनल डकुमेन्ट पनि हामीले हेऱ्यौँ, त्यो पनि अस्तित्व प्राप्त भयो भन्ने कुरा चाहिँ उहाँहरूले पनि त्यसरी चाहिँ बताउनु भएको छ। अब त्यो रिपोर्ट बाहिर नआएको अवस्था उहाँले के के काम गर्नुभयो, 5-6 महिना अध्ययन गरेर त्यो सरकारलाई त्यो एउटा प्रतिवेदन बुझाएको अवस्था छ होइन।
त्यसलाई सक्रियतामा ढाल्नु पर्यो र अगाडि बढाउनु पर्यो।
र अहिलेदेखि जति पनि हामीले काम गऱ्यौँ अहिलेसम्म त्यो चुचे नक्सा अथवा सिमानाको कुराहरूमा त्यसलाई कम्प्रिहेन्सिभ रूपमा होइन। अब चुचे नक्साको कुरा, लिम्पियाधुराको कुरा विशेष भयो। त्यसपछि समग्रमा अब जति पनि अब 32-33 ठाउँमा जुन सुस्तासहितको अब ठाउँहरू भारतले त्यो निर्माण गरिदिएका त्यो चाहिँ अब त्यो बाँधहरू छ हाम्रो सिमाना नजिकै, अन्तर्राष्ट्रिय कानुनलाई पनि हेर्नु पर्यो। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, अहिलेसम्म भएको भारतसँग भएको एक्जिस्टिङ हाम्रो चाहिँ पार्बन सन्धिदेखि लिएर अरू द्विपक्षीय सन्धि के के छन्, सार्कको छुट्टै खालको सन्धिहरू होला, सार्क राष्ट्रको यो होइन अन्तर्राष्ट्रिय सम्बन्धको छ नि त, युएन ट्रिटीहरू छन्, इन्टरनेसनल अब जुन आइसिजेले के भन्छ, युएन चार्टरले के भन्छ होइन, त्यो सम्पूर्ण कुराहरू पनि अब समग्रमा चाहिँ अब हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र त्यो समग्रमा एउटा अध्ययन गरेर चाहिँ कम्प्रिहेन्सिभ रूपमा डिप्लोमेटिक हिसाबले होइन यसलाई गम्भीर रूपमा चाहिँ यसलाई चाहिँ अध्ययन गरेर चाहिँ नेपाल सरकारले अगाडि बढ्नुपर्छ। यसको यो एउटा विशेष एउटा साइकल छ नि, हामी पीडित हुने जुन भइरहेको छौँ नि दशकौँदेखि 70-80 वर्षदेखि, यो एउटा विशेष एउटा साइकलको चाहिँ अन्त्य हुनुपर्छ। भारत सरकारले पनि चाहिँ अब यो होइन संसारमा चाहिँ उदयमान एउटा चाहिँ आर्थिक र राजनीतिक र सबै कुरामा चाहिँ उदयमान बनेको छ भारत पनि चाइना पछाडि। त्यत्रो एउटा महान उदयमान राष्ट्रले सानो छाती गर्नु हुँदैन। छिमेकी राष्ट्रहरूसँग जति उसको चाहिँ सौहार्द हुन्छ वातावरण सार्क राष्ट्रसँग, त्यति नै उसको पनि प्रगति हुँदै जाने हो। हिजोको नेहरू डक्टर जस्तो अब मिचेर जान्छु, अब ह्याकुलाले थिचेर जान्छु, खाइदिन्छु भन्ने हिसाबले गयो भने त यो त दिल्लीलाई नै प्रतिउत्पादक हुन्छ। र जसरी 2016 सालमा बीपी प्रधानमन्त्री भएको बेला नेहरूले एउटा शब्द बोलेका थिए होइन, अब त्यो शब्द के भन्दाखेरि भारत अब हिमालयन पर्वतदेखि कन्याकुमारीसम्म भनेर त्यो शब्द प्रयोग गर्दाखेरि बीपीले चाहिँ प्रतिरोध गर्नुभयो र यो माफी माग्नु लगाएर भारतीय संसदमै उहाँले माफी मागेको कुराहरू छन्। त्यसो हुँदा भारत चाहिँ के भन्दाखेरि त्यो एउटा नेहरू डक्टरिन छ नि, त्यो भनिन्छ, त्यो डक्टरिनबाट चाहिँ बाहिर आएर चाहिँ नयाँ सिराबाट भारतले पनि अगाडि बढ्नुपर्छ।
सोच्नु पर्यो भन्ने कुरा।
त्यो भएपछि साउथ एसियामा राम्रो हुन्छ, सार्कलाई रिभाइभ गर्नुपर्छ, त्यसको अस्तित्व अहिले नामेट भएको अवस्था छ होइन। अब
अहिलेको सरकारले अलिकति यो नाकाहरूलाई रेगुलेट गर्ने प्रसङ्गमा चाहिँ विभिन्न मालसामानहरू नाका बाहिरबाट भारतबाट ल्याउँदाखेरि चाहिँ यो चाहिँ नि कर तिर्नुपर्ने कुराहरू, भन्सार तिर्नुपर्ने कुराहरू चाहिँ कम्पलसरी यो चाहिँ नि लगाएको कारणले गर्दाखेरि अलिकति भारतलाई टाउको दुखाइ पनि भएको छ, भारतको व्यापार घटाएको छ भन्ने कुराहरू पनि छन्।
होइन, यसो छ, किनकि त्यो अब कति ट्याक्स लाउने नलाउने भन्ने कुरा हाम्रो सार्वभौम जो सरकारको हाम्रो अधिकारको कुरा हो, किनकि हाम्रो त्यसमा सक्षम छौँ हामी। त्यसो हुँदाखेरि अब जुन अहिले सरकारले गरेका छन् त्यो अत्यन्तै सराहनीय छ, किनकि नेपालको पैसा हामी नेपालमै खर्च गर्नुपर्छ। यसले चाहिँ हाम्रो चाहिँ अब पैसा बढाउँछ, ट्याक्स बढाउँछ होइन, हामीलाई फाइदा हुन्छ।
ठिक छ,
अलिअलि समस्या हुनसक्छ, त्यसमा चाहिँ हामीलाई अलिक महँगी पर्ला केही होला, तर बानी लाग्छ र बिस्तारै बिस्तारै अगाडि बढ्छ। राष्ट्रवाद भनेको त त्यो हो नि त कुरा त होइन। त्यसमा त्यो
व्यवहारमा देखिनु पर्यो भन्ने कुरा। ठिक छ शशिकान्त सर, अब यो अहिलेको छोटकरीमा भनिदिनुहोस्, अहिलेको सरकार नयाँ गठन भएको 2 महिना पनि पुगेको छैन, परराष्ट्र मन्त्रीको परराष्ट्र मन्त्रालयको कामलाई कसरी हेर्नुहुन्छ?
परराष्ट्र मन्त्रालयको कामहरू चाहिने अलिकति कहिले कहिले हेर्दाखेरि अलि हतारमा अलिक कच्चा तरिकाले गरेको देखिन्छ। सबैलाई बोलाइदियो, किन बोलाएको? त्यो मान्छे अज्ञ भएर बोलाएको कि त्यो देशसित हाम्रो काम छैन भनेर बोलाएको? त्यो देशसितको हाम्रो एउटा सम्पर्कलाई पनि एउटा कूटनीतिक रूपमा पहिले एउटा मान्यता बनाउनु पर्छ। हाम्रो यो कन्डिसन छ, हाम्रो मित्रता हुँदा हुँदै पनि हामी एम्बेसी राख्न सक्दैनौँ भनेर 6 महिना वर्ष दिनदेखि एउटा प्रोग्राममा जानुपर्छ। एउटा नियम त एउटा के कि कुनै मान्छेको व्यवहार चलिरहेको हुन्छ नि त एम्बेसी भएर, त्यो व्यवहार त फेरि अर्कोतिर डाइभर्ट गर्नुपर्छ। हाम्रो त्यहाँको इन्ट्रेस्ट कसले हेर्छ त्यो पनि थाहा हुनुपर्छ होइन। त्यसो भएर एउटा कुरा केही हतारमा देखिन्छ। जहाँसम्म यो कूटनीतिक नोट छ, यो राष्ट्रको कुरा भयो होइन, राष्ट्रको कुरा भयो।
राष्ट्रको कुरा यो त।
तर अलिकति कहिले कहिले कस्तो लाग्छ भने एकपल्ट छट्ट लाएर एक ठाउँमा सुनिएको थियो, हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ सुवर्णजी होइन, बाग्लीजी, उहाँले के भन्नुभएको थियो भनेदेखि एउटा छिमेकमा बसिसकेपछि एउटा अन्तर्राष्ट्रिय व्यवहारमा मुन्रो डक्ट्रिनलाई अलिकति मान्यता दिनुपर्छ भन्नेको मतलब ल्याटिन अमेरिकामा अमेरिकाको वर्चस्व हुनुपर्छ भने जस्तो साउथ एसियामा पनि ठुलो नेपालको सम्बन्धले इन्डियाको कुरालाई सुन्नुपर्छ भने जस्तो गरे हुनाले कता कता चिसो के पर्छ भने हच्किन्छ कि भन्ने डर छ, त्यो नहोस्।
नेपालमा लच्किएको छ कि भन्ने कुरा त्यति हो भन होइन त। ठिक छ, अब जाँदा जाँदै म तपाईँमा आएँ। परराष्ट्र मन्त्रालयको काम कर्तव्य पछिल्लो समय राजदूत नियुक्तिको कुराहरू, राजदूत नियुक्त गर्नका लागि खुला प्रतिस्पर्धा यावत छन् नि, परराष्ट्र मन्त्रालयको काम पछिल्लो समयलाई कसरी हेर्नुहुन्छ छोटकरीमा?
अब यो अब एकदम संवेदनशील पद हो राजदूत भनेको होइन, जुन त्यो अब राष्ट्रको प्रतिनिधित्व गर्छ होइन, त्यो राष्ट्रको नेतृत्व गर्ने अब प्रतिनिधित्व गर्ने अब एउटा त्यो महत्त्वपूर्ण पद हो नि त होइन। अब त्यसमा चाहिँ अब पछिल्लो अवस्थामा पहिला अब जति पनि राजनीतिक हिसाब किताबले नियुक्ति हुने, भागभन्डाको हिसाबले जाने, क्वालिफाइड थियो कि थिएन भन्ने कुराहरू पनि अब हुन्थ्यो हुन्थेन भन्ने कुरो नहेरिने होइन। अहिले हेर्दाखेरि राइट म्यान राइट प्लेस चाहिँ अब त्यो कुराले अलिकति क्वालिफाइड व्यक्तित्व होइन, एक्जाम दिएर त कुनै एउटा प्रक्रिया एउटा रोस्टर तयार गरेर त्यस पछाडि त्यो रोस्टरबाट हेरेर चाहिँ एउटा स्वतन्त्र एउटा विज्ञ एक्सपर्ट अब अन्तर्राष्ट्रिय रिलेसन डिप्लोमेसीमा त्यस्तो मान्छेलाई चाहिँ पठाउने भन्ने हिसाब किताबले चाहिँ उहाँहरूको कुरा आएको छ। त्यसको कुनै कार्यविधि त आइसकेको छैन होइन। त्यसो हुँदाखेरि त्यसलाई अब अत्यन्तै राम्रो मान्नुपर्छ होइन। अब राइट म्यान राइट प्लेसको ठाउँमा अलिकति क्वालिफाइड पढे लेखेको मान्छे होइन, त्यो खालको पहिला राजनीतिक अब उनको सम्बन्धको आधारमा चाहिँ नियुक्ति गरिन्थ्यो। कतिपय अवस्थामा कार्यकर्ता व्यवस्थापन गर्ने बाटो पनि थियो, त्यो कुराहरू छन्। कार्यकर्ता व्यवस्थापन के यता यो राष्ट्रभित्र काम पाएन भने उता पठाएर व्यवस्थापन गर्ने चलनहरू थिए, त्यसले पनि अलिकति हाम्रो इन्टरनेसनल रिलेसन डिप्लोमेटिक एउटा उसलाई चाहिँ तलमा असर पुर्याइरहेको थियो। अहिले नयाँ सिराबाट अगाडि बढ्ने भन्ने कुरा छ होइन, कसरी बढ्छ हेर्नुपर्छ। तर क्वालिफाइड स्वतन्त्र एउटा राष्ट्रले माया गर्ने, अब इन्टरनेसनल रिलेसन र डिप्लोमेसी बुझेको होइन, अब त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ पठाउन सक्यौँ भने अब त्यसले एकदम राम्रो गर्छ भनेर चाहिँ म सुझाव गर्न चाहन्छु।
ठिक छ, ठिकै हुन्छ, राम्रै हुन्छ भन्ने कुरा। हस्, आजको लागि यहाँ दुवैजनालाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर लिपुलेक लिम्पियाधुराको सीमा विवाद भारतसँगको जुन बढ्दै गएको थियो विगत लामो समयदेखि, फेरि अहिले बल्झिएको छ, यसको विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।